मैं सच बताना, कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति।
भारतको केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको छ, जसबापत केआईआईटी विश्वविद्यालयबाट माफी मागेको छ। नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्युज रेड च्यानल। न्युज रेड च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको ताजा समाचार। नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार भएको घटनामा भारतको उडास्थित Kalinga Institute of the Industrial टेक्नोलोजीले माफी मागेको छ। किटका उपकुलपति शरणजीत सिंहले मंगलबार एक विज्ञप्ति जारी गर्दै कलिङ्गा इन्स्टिच्युटमा भएको घटनाबाट स्तब्ध भएको उल्लेख गरेका छन्। मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको गत आइतबार मृत्यु भएको थियो। साथै उनले नेपाली विद्यार्थीहरूमाथि गरिएको व्यवहारप्रति खेद पनि व्यक्त गरेका छन्। हाम्रा दुई कर्मचारीहरूले गरेका टिप्पणी अत्यन्त गैरजिम्मेवारीपूर्ण छन्। हामी उनीहरूको कार्यलाई समर्थन गर्दैनौँ, त्यसैले हामीले उनीहरूलाई सेवाबाट हटाएका छौँ। उनीहरूले आफ्नो टिप्पणीप्रति माफी पनि मागेका छन्। विज्ञप्तिमा भनिएको छ, नेपाली विद्यार्थी र जनताप्रति हाम्रो स्नेह छ। हामी उनीहरूलाई त्यति नै माया गर्छौँ जति हामी भारतका मानिस र विश्वका मानिसहरूलाई माया गर्छौँ। साथै उपकुलपति सिंहले नेपाली विद्यार्थीहरूलाई तत्काल नियमित शिक्षामा सामेल हुन पनि आग्रह गरेका छन्।